यो भिडियोमा हामी कुरा गर्दैछौँ चेक बाउन्सको बारेमा। चेक बाउन्स भनेको के हो, प्रक्रिया के के हुन्छन्, चेक बाउन्स पछिको सजाय के के हुन्छ, रकम फिर्ता पाइन्छ कि पाइँदैन, पाउने भए कसरी पाइन्छ, सबै प्रोसेसहरू गर्नलाई कति के खर्च लाग्छ, यी सबै कुरा यही भिडियोबाट जान्ने कोसिस गर्नेछौँ। कहीँ कतै कन्फ्युजन भएमा कमेन्ट गरेर सोध्नुहोला र आफ्नो साथीभाइ सर्कलमा सेयर पनि गरिदिनु होला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। यदि तपाईलाई कसैले चेक दिएको छ तर तपाईले ब्याङ्कमा पेश गर्दा उक्त चेक पटक पटक फिर्ता भएको छ, चेक साटिएको छैन भने तपाईले चेक बाउन्सको प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ। चेक बाउन्स भइसकेपछि तपाईले दुई तरिकाले कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। यो सम्बन्धी दुईवटा छुट्टा छुट्टै कानुन छ नेपालमा। एउटा हो ब्याङ्कबाट ब्ल्याकलिस्टिङ, कालो सूचीमा राख्ने, र अर्को चाहिँ पुलिस केस गर्ने, मुद्दा मामिला अदालतसम्म पुग्ने। यी दुई मध्ये तपाईले कुनै एउटा अथवा दुवै प्रक्रिया पनि गरेर कारबाही गर्न सक्नुहुनेछ। तर कारबाही गर्नुभन्दा अगाडि चाहिँ चेक बाउन्स गर्नु जरुरी हुन्छ, त्यो पनि प्रक्रिया पुर्याएर। त्यसैले कारबाहीको प्रक्रिया बुझ्नुभन्दा अगाडि चेक बाउन्सकै प्रक्रियाहरू बुझौँ। चेक बाउन्स पनि सामान्यतया दुई तरिकाले गर्न सकिन्छ। एउटा हो सम्बन्धित ब्याङ्कको काउन्टरमै गएर र अर्को क्लियरिङद्वारा। तर तपाईले मुद्दा मामिला अथवा कानुनी प्रक्रिया गर्दै हुनुहुन्छ भने क्लियरिङबाट नै चेक बाउन्स गराउनुहोला। यसले अझै धेरै कानुनी मान्यता प्राप्त गर्छ। क्लियरिङ कसरी गर्ने भन्ने कुरा पनि धेरैजनालाई थाहा नहुन सक्छ, यो पनि बताइदिइहालौँ। क्लियरिङ गर्नलाई तपाईको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कमा गएर चेक डिपोजिट गर्ने भाउचर भरेर ब्याङ्कको कर्मचारीलाई दिनुहोला। भाउचर कसरी भर्ने भन्ने कुरा थाहा छैन भने त्यही ब्याङ्कको कर्मचारीलाई सोध्न सक्नुहुनेछ अथवा यो सम्बन्धी मैले छुट्टै नै एउटा भिडियो पनि बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईले चेक क्लियरिङ गर्न दिएको चेक बिहान 10-11 बजे दिनुभयो भने साँझ 4-5 बजे मात्र क्लियरिङ भएर आउँछ अथवा त्यसको रिपोर्ट आउँछ। तपाईले पेश गरेको चेकको खातामा पैसा रहेछ, सबै कुराहरू ठिक रहेछ भने पैसा नै आउँछ, होइन भने चेक बाउन्स भयो भनेर त्यसको रिपोर्ट आउँछ। यो रिपोर्ट नै तपाईको लागि सबैभन्दा ठुलो कानुनी आधार हो कारबाही प्रक्रिया अगाडि बढाउनको लागि। तर एकपटक मात्र बाउन्स भएको रिपोर्टले चाहिँ कानुनी कारबाही गर्न पाइँदैन। यसका लागि नर्मली 3वटा रिपोर्ट चाहिन्छ चेक बाउन्स भएको। त्यसैले दुई दुई दिनको अन्तरालमा चेक क्लियरिङको लागि ब्याङ्कमा सबमिट गर्नुहोला अनि बाउन्स भएको रिपोर्ट लिनुहोला। यसरी तपाईले 3वटा चेक बाउन्स गरेको रिपोर्ट तयार गरिसकेपछि चेक बाउन्सको प्रक्रिया यहीँ सकिन्छ। अब सुरु हुन्छ कारबाहीको प्रक्रिया। मैले सुरुमै पनि भनेको थिएँ कारबाही दुई तरिकाले गर्न सकिन्छ। तीमध्ये सबैभन्दा सजिलो तरिका हो ब्याङ्कबाट ब्ल्याकलिस्ट। त्यसकारण ब्ल्याकलिस्ट कसरी गर्न सकिन्छ पहिला त्यो प्रक्रिया बुझौँ। ब्ल्याकलिस्ट गर्नलाई तपाईले अघि लिएको 3वटा बाउन्सको रिपोर्ट, आफ्नो नागरिकता र चेक लिएर चेकवाला ब्याङ्कको शाखामा जानुहोला। सम्बन्धित शाखामा जान सके झनै राम्रो, नभए तपाईको नजिकमा जुन शाखा छ त्यही शाखामा जान सक्नुहुनेछ। त्यहाँ गएर कालो सूचीमा राख्ने भन्दै एउटा एप्लिकेसन फर्म भर्नुहोला। धेरै ब्याङ्कहरूमा यो सम्बन्धी पहिलेदेखि नै फर्म बनाएर राखेका हुन्छन्, छैन भने तपाईले आफैले हातले लेखेर निवेदन दिन सक्नुहुनेछ। निवेदनको फर्म्याट कस्तो हुन्छ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। निवेदन सँगसँगै अघि आफूले ल्याएको कागजातको फोटोकपी पनि त्यही ब्याङ्कमा छोडिदिनु होला। यदि सम्बन्धित शाखा त्यही नै रहेछ भने उसले कारबाही आजकै दिनबाट सुरु गर्छ, होइन भने सम्बन्धित शाखालाई इमेलको माध्यमबाट अथवा कुरियरको माध्यमबाट उक्त डकुमेन्ट पठाइदिने काम गर्छ। यसरी सम्बन्धित शाखाले निवेदन पाउने बित्तिकै चेक काट्ने खातावालालाई तपाईले ब्ल्याकलिस्ट गर्नको लागि प्रोसेस गर्दै हुनुहुन्छ भन्ने जानकारी दिन्छ अनि अन्तिम चान्सको लागि हप्ता 10 दिन जतिको समय पनि दिन्छ। यदि दिएको समयमा पनि सम्बन्धित खातावालाले पैसाको म्यानेज गर्न सकेन अथवा गरेन भने फेरि एकपटक चेक बाउन्स गराएर ब्याङ्कले कर्जा सूचना केन्द्र सीआईबीमा तपाईले दिएको फाइल पठाइदिन्छ र फाइनल्ली सीआईबीले उक्त व्यक्तिलाई कालो सूचीमा राखेर तपाईको फाइल बन्द गरिदिन्छ। यसरी कालो सूचीमा राख्ने प्रक्रियामा 22-25 जति खर्च हुन आउँछ। यदि खातावालाको खातामा यति पैसा छ भने तपाईले केही पनि खर्च गर्नु पर्दैन, पुगेन भने चाहिँ यो पैसा तपाईले बेहोर्नुपर्ने हुन्छ। तपाईले ध्यान दिनुपर्ने अझै कुरा के छ भने ब्ल्याकलिस्ट गर्दा पनि तपाईले पैसा पाउने ग्यारेन्टी चाहिँ हुँदैन, तर चेकवालाले पैसा तिर्न चाहिँ बाध्य हुन्छ। त्यो कसरी भने ब्ल्याकलिस्टमा पर्न साथ उसको सम्पूर्ण खाताहरू रोक्का हुन्छ, नयाँ खाता खोल्न पनि पाउँदैन, कतै लोन लिन पनि पाउँदैन, विदेश जान पाउँदैन। भोलिको दिनमा उसका बच्चा बच्चीहरूले समेत एजुकेसन लोन लिएर विदेश जान पढ्न पाउँदैनन्। विदेशतिर त अझै झन् कडा कडा नियम छ रे, सरकारले दिने सामान्य सेवा सुविधा पनि दिँदैन रे। नेपालमा चाहिँ यतिको भइसकेको छैन, तर भोलिको दिनमा नहोला भन्न चाहिँ सकिँदैन। त्यसै गरी तपाईँले ब्ल्याकलिस्टबाट फुकुवा गर्ने निवेदन नदिँदासम्म ऊ जिन्दगीभरि ब्ल्याकलिस्ट नै रहन्छ, कहिले पनि फुकुवा हुन पाउँदैन। यो त थियो ब्ल्याकलिस्ट सम्बन्धी कुराहरू। अब जाउँ अर्को कानुनी प्रक्रिया पुलिस केसतर्फ। पुलिस केस गर्नलाई पनि बाउन्स गरेको रिपोर्टको साथसाथमा चेक अनि आफ्नो आइडी लिएर नजिकको प्रहरी चौकीमा जानुहोला।
तपाईको निवेदन दर्ता गर्न साथ पुलिसले छानबिनको काम अगाडि बढाउँछ। छानबिन गर्नको लागि चेकवाला व्यक्तिलाई पनि झिकाउँछ र छलफल गर्न सुरु गर्छ। पुलिसले सकेसम्म तपाई दुवैजनालाई मिलाउने कोसिस गर्छ, पैसा लेनदेनको हिसाब किताब गराइदिन कोसिस गर्छ। यदि लेनदेन सम्बन्धी हिसाब किताब मिलेन भने मात्र पुलिसले उक्त मुद्दालाई अदालतसम्म पेश गर्ने काम गर्छ। यसरी तपाईको फाइल अदालतमा पुगिसकेपछि के फैसला गर्ने, त्यो मुद्दाको किनारा कसरी लगाउने, त्यो चाहिँ अदालतकै हातमा हुन्छ। यदि तपाईले मुद्दा जित्नुभयो भने चाहिँ सम्बन्धित खातावालाले आफ्नो चल अचल सम्पत्ति बेचेर भए पनि तपाईको पैसा तिर्नुपर्ने हुन्छ। साथसाथमा अन्य जरिवाना पनि लगाउँछ, त्यो जरिवाना पनि तिर्नुपर्ने हुन्छ। र केसको प्रकृति अनुसार 1 महिनादेखि 4 वर्षसम्म जेलमा पनि बस्नुपर्ने नियम रहेको छ। अदालती प्रक्रिया अलि झन्झटिलो प्रक्रिया नै हो। ब्ल्याकलिस्ट गरे जस्तो सजिलो चाहिँ छैन, तर तपाई साँच्चैकै पीडित हुनुहुन्छ भने अदालतले न्याय चाहिँ पक्कै पनि दिनेछ। तर अदालतले के फैसला गर्ला, कति सजाय सुनाउला, कति समय लाग्ला अथवा आफ्नो कति खर्च लाग्ला, यो कुरा चाहिँ अहिले नै भन्न सकिँदैन। सबै मुद्दाको प्रकृति अनुसार समय पनि लम्बिन जान्छ, खर्च पनि धेरै लाग्न सक्छ। समय समयमा यो सम्बन्धी कानुन पनि परिवर्तन भइरहेको हुन्छ र फैसला पनि जे पनि आउन सक्छ। यो त थियो चेक बाउन्स र त्यसपछि हुने विभिन्न कानुनी प्रक्रियाहरूको बारेमा जानकारी। यदि तपाईलाई यस्तै जानकारी चाहिएको छ भने हाम्रो ब्याङ्किङ शिक्षासँग जोडिन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। यो भिडियोमा यति नै, अब भेट्नेछौँ अर्को भिडियोमा।